एकैछिन यो भिडियो हेर्नुहोस् त।
मम्मीले अरूको भाँडा घसेर चामल किन्नुहुन्छ अनि खान्छौँ।
पढ्छौ कि नै?
मम्मीसँग पैसा नभएर पर्दैन।
ए पढ्दैनौ?
हजुर।
यिनी हुन् सन्तोष भाइ, जसको आफ्नो घर छैन, बाबा छैनन्, बाबा अर्कै श्रीमती लिएर गए। आजभन्दा 12 वर्ष अगाडि अर्कै श्रीमती लिएर गए। उसलाई थाहा पनि छैन, उसले आफ्नो बाबाको अनुहारसम्म पनि याद गर्दैन, कहाँ छन्, के छन्, कस्तो अवस्था छन् थाहा छैन। उसको आफ्नो घर छैन, पढ्न पाएको छैन। यी सन्तोष भाइको लागि आज हामी केही खुसी लिएर जाँदैछौँ। सन्तोषलाई केही खुसी दिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। फाटेको कपडा लगाएर उसलाई एउटा कपडाहरू किन्ने पनि उसँग पैसा नभएर। कपडा छैन है बाबु?
छैन।
छैन है।
यो पनि अरूले दिएको कपडा हो।
ए यो पनि अरूले दिएको हो, तिम्रो छैन?
हजुर।
हेत्तेरी हो र।
हजुर।
आर्थिक अवस्था नभएर चाहिँ उसलाई एकदमै गाह्रो भएको थियो र आज चाहिँ म त्यो भाइको लागि केही खुसी लिएर जाँदैछु। आज म यो पसलमा आएको छु, देख्न सक्नुहुन्छ यता पसलेहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। हेलो भाइ, के छ?
हेलो दाजु, नमस्कार नमस्कार।
नमस्ते, ठिक छ, सन्चै छ? ल एकजना भाइलाई, सन्तोष भाइको लागि कपडाहरू निकाल्नु पर्यो है।
हजुर हजुर हजुर, हुन्छ दाजु।
ल के के निकाल्ने भने एउटा जकेट छैन उसको, जकेट च्यातिएको थियो, जकेट पनि लैजाउँ होइन, पर्दैन, जकेट लैजाउँ।
हजुर हजुर
अनि त्यसपछि गएर प्यान्टहरू, चप्पलहरू दुई दुई जोर निकालिदिउँ है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
अनि आमाको लागि पनि लुङ्गी अनि माथिबाट लगाउने चप्पलहरू निकालिदिउँ है।
हजुर हजुर, हुन्छ दाजु, हुन्छ।
हुन्छ? ल निकाल्दै गरौँ त। र सन्तोषको
ल दाजु, ल। सन्तोषको लागि यो पाइप चाहिँ यो हुन्छ होइन, भित्रबाट फर भएको बलियो राम्रो टाटो बलियो छ दाजु।
यो ठिकै हुन्छ ल, यो प्यान्ट बलियो छ नि, ल यो ठिक छ ल सन्तोषको लागि। र अर्को पनि ल यस्तै ट्र्याक अर्को पनि निकालिदिउँ।
हजुर हुन्छ। अर्को पनि पाइन्ट, हजुर अर्को पनि ल हुन्छ, ओके दाजु।
दुई जोर लैजाउँ, एकचोटि एउटा मैल्यो भने अर्को उ गर्छ, त्यही भएर है। र सन्तोषको आफ्नो घर छैन, त्यसै गरी उसले पढ्नलाई पनि एउटा कापी कलम नभएर पढ्न पनि पाएको थिएन। आज सन्तोषको लागि थोरै खुसी लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। म चाहिँ यहाँ बागलुङको अहिले बुर्तिबाङ बजारमा आएको छु र यहाँबाट चाहिँ करिब 1.5-2 घन्टामा चाहिँ हामी माथि पुग्छौँ, सन्तोषको घरमा पुग्छौँ। आज चाहिँ हामी सायद यतै बस्छौँ होला, अब करिब करिब रात पनि पर्न थालिसकेको छ। र हो यो पनि ठिक छ होला,
हजुर राम्रो छ,
ठिक छ ल। सन्तोषको लागि अलि ठुलो भयो क्या यो त, मलाई हुन्छ होइन र?
ठिक छ है। हेर्नु त, होइन ठुलो हुँदैन, यो ठुलो हुँदैन, उनी बढ्ने मान्छे हुन्।
हजुर हुँदैन?
यो तल खुल्ला भएको भए चाहिँ भुइँमा लतारिन्छ, यो चाहिँ चुस छ, यो ठिक हुन्छ, ठिक हुन्छ।
हुन्छ, चपक्क छ, ठिकै हुन्छ होला। ल हुन्छ, यो पनि राखिदिउँ ल।
हजुर ए भित्रबाट फर भएको।
त्यसै गरी त्यहाँ त खालि जाडो हुन्छ कि होइन?
हजुर माथि।
जाडो हुन्छ, न्याना न्याना कपडै ठिक हुन्छ होला होइन?
हजुर दाजु,
न्याना न्याना कपडा राखिदिउँ है।
दुईवटा ट्र्याक भयो।
अब एउटा जकेट राख्दा ठिक हुन्छ कि हुड राख्दा ठिक हुन्छ? अनि एउटा हुन्छ, हेरौँ न है।
ज्याकेट पनि हेरौँ, हुड पनि हेरौँ।
र आज सन्तोष भाइ जो बिचरा एउटा कसैले दिएको मागेर लगाएका थिए, त्यो पनि फाटेको जकेट लगाएका थिए। त्यो फाटेको जकेट फेर्नको लागि आज हामी त्यो सन्तोषलाई भेट्न फेरि जाँदैछौँ र सन्तोषलाई अर्को खुसी पनि पक्कै दिनेछौँ। हामीले अहिले यहाँ चाहिँ भन्दैनौँ होइन, सन्तोषलाई अर्को खुसी पनि पक्कै दिनेछौँ। त्यो भिडियोहरू पनि हामीलाई फलो गर्दै जानुहोला। के खुसी होला, के होला भन्ने खुल्दुली पनि लाग्न सक्छ हजुरहरूलाई। र हामी सन्तोषलाई अर्को खुसी पनि पक्कै दिनेछौँ। र तपाईँ देख्न सक्नुहुन्छ यिनै हुन् सन्तोष जो पढ्न पाएका छैनन्, जसको बाबाले अर्कै श्रीमती लिएर गए, आमाको नागरिकतासम्म पनि छैन। हेर्नुहोस् त कति अभागी होलान् सन्तोष।
सन्तोषलाई हुड हेर्नु त दाजु।
ठिक छ
हजुर तपाईँले हेरिदिनु, ठिक लाग्छ लाग्दैन।
ल, ठिक छ, ठिक छ, ठिक छ। ल ल यो पनि भयो सन्तोषलाई। ल अलि ठुलो त हुन्न यो?
हजुर ठुलो हुँदैन, यो ठुलो हुँदैन सन्तोषलाई, सन्तोषलाई एकदम ठिक हुन्छ।
हुँदैन? हुँदैन। ल ज्यान पनि अलि ठुल्ठुलै छ, ठिकै छ। ल यो भयो सन्तोषलाई। अब एउटा टी सर्ट पनि निकालौँ होला।
सन्तोषलाई नै टी सर्ट हेरौँ ल,
टी सर्ट हेरौँ सन्तोषलाई, अनि चप्पल पनि हेरौँ है।
हुन्छ।
र हामी चाहिँ सामानहरू किन्दैछौँ। यो टी सर्ट, ल यो सन्तोषको लागि टी सर्ट, ल ठिक छ।
ल हेर्नु सन्तोषको लागि टी सर्ट। हजुर
ल यो पनि टी सर्ट ठिक छ। ल अब आमाको चप्पल निकालौँ अब सन्तोषलाई।
सन्तोष भाइको लागि चप्पल।
चप्पल सन्तोषलाई चप्पल पनि निकालौँ।
हुन्छ, सन्तोषलाई चप्पल यही होला।
ठिक छ नि?
हजुर ठिक छ, यो अरूभन्दा टिकाउ पनि हुन्छ।
हुन्छ ल, यिनी पनि भयो। ल चप्पल पनि भयो। ल अब आमाको लागि निकालौँ।
आमाको लागि?
आमाको लागि।
आमाको लागि आमालाई के के दिउँ?
आमाको लागि अब लुङ्गी दिउँ, माथिबाट लगाउने दिउँ होइन?
हजुर।
है ल आमाको लागि लुङ्गी है।
हजुर, आमाको लागि।
ल आमाको लागि लुङ्गी, लुङ्गी पनि दुईवटा निकालिदिउँ है, छुट्टा छुट्टै कलरको दुईवटा निकालिदिउँ है।
कस्तो खालको लगाइदिनुहुन्छ? हुन्छ। ए हुन्छ।
उहाँले अब फेरिरहनु पर्छ होइन र, सधैँ किन्ने कुरो नि भएन बिचरा, उहाँहरूले त किन्दै किन्नुहुन्न, एक त उहाँ मागेर लगाइरहनु हुँदो रहेछ।
हजुर।
उहाँको त घर पनि रहेनछ कि है।
हजुर।
आज चाहिँ हामी सन्तोषको आमा छोरालाई कपडाहरू लिएर जाँदैछौँ। सन्तोषको लागि एउटा हुड किनियो, एउटा टी सर्ट किनियो र यो एउटा
दुईवटा प्यान्ट।
प्यान्ट किनियो र अर्को पनि प्यान्ट सन्तोषको लागि किनियो, चप्पल पनि किनियो होइन।
हजुर।
र यति सामान चाहिँ सन्तोषलाई भने आमालाई फेरि चप्पल र सन्तोषलाई चप्पल पनि छ है, चप्पल छ, यता टी सर्ट छ, यता दुईवटा लुङ्गी छ आमाको लागि र एउटा जकेट छ। टी सर्ट कता गएछ आमाको?
आमाको ए टी सर्ट ए।
आमाको टी सर्ट पनि किनियो र यो सामानहरू लिएर हामी जाँदैछौँ। यहाँबाट करिब 2 घन्टा बाइकमा लाग्छ र उनको चाहिँ घर पनि छैन। त्यसै गरी अब कापी कलम पढ्नको लागि पढ्न पनि पाएको छैन दाइ भन्ने कुरा गरेको थिए र हामी जाँदैछौँ सन्तोषलाई, सन्तोषको परिवारलाई केही खुसी लिएर जाँदैछौँ। अर्को भिडियो फेरि आउनेछ, प्रतीक्षा गर्नुहोला।